होइन, आइसक्यौँ कि यहीँ तपाईँको यहीँ ट्याक्सीमै हो, यहीँ रोक्नु लाग्यो। तपाईँको अगाडि रोक्ने कि कहाँ खोला जाने हो? ए, जिप त्यहीँ छ। ल ल।
हामीलाई शुभयात्रा।
त्यो मैले लिएर
गाडी छिटो। ल, भाइलाई अब जिपले यहाँसम्म ल्याइदिए। भाइलाई यहाँबाट बिदाई गर्दैछौँ अब हामीले। यहाँबाट अब हामी है आफ्नै खुट्टामा, होइन दाइ? आफ्नै खुट्टा। यो कुन ठाउँ दाइ?
यो हामीले यो नम्जो भन्छ के अरे, अब ताङतिङको चाहिँ पुरानो बस्ती यहाँ माथि थियो कि।
ए, चौरा भन्ने होइन?
चौरा होइन, यहाँबाट हामी 6 घन्टा।
ए ए, ल ठाउँ रहेछ।
पहिलाको
बल्ल हामी
पहिलाको होइन बाबा, पहिला पुरानो ताङतिङ यहाँ हो। अब पछि तल सरेको।
मेरो आशबहादुर।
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 अनि यहाँको यो गोठ त हजुरको?
मेरो र अरू एउटा साथीको छ।
ए, अनि भैँसी कति छ?
भैँसी मेरो 14वटा छ।
14वटा?
सानो छोटो र त्यो साथीको पनि सातवटा।
ए, 21वटा भैँसी छन् सबैहरू। ए, अनि यहाँ कति यो बर्खा सधैँ वर्षैभरि बस्नुहुन्छ कि?
होइन, अस्ति चाहिँ जेठो आखिरी आखिरी ल्याएको थियो, अब भदौ आखिरी त्यो धेरै तलै पर्छ।
तलै।
तल।
ए, अनि भैँसी दुहुने कति छन् के थारा कति?
चाहिँ साथीको दुईवटा, मेरो दुईवटा छ।
हामी माथि जाने के ठाउँ अरे, खरबन्दा माथि जाने?
चोब्रोङ।
चोमरोङ।
चोमरोङ।
चोमरोङ, चोमरोङ।
यहाँबाट कति टाढा छ चोमरोङ?
चोमरोङ टाढै छ। त्यो अब माथि देखेन भन्ने डाँडो छ नि। हो, त्यहाँको शिरमा हो।
ए।
अब हामी 6 बजी 7 बजी पुगिन्छ कि भन्ने।
अहिले हामी ताङतिङबाट माथि अलिक माथि डाँडासम्म जिपमा आइयो। त्यस पछाडि अहिले हिँड्दैछौँ। अब हिँड्दै
हिँड्नु
अब हिँड्ने हो।
दौडिनु।
दौडनु त कहाँ सक्नु, यहाँ पेट यत्रो पेट छ। बाटो ब्लक हो, त्यो बाटोलाई क्रस गरेर हिँड्नुपर्छ।
कसरी क्रस गर्ने त्यहाँ?
अब जाने हो। सकिन्छ कि नसक्ने? सकिहालिन्छ नि। Oh my God. बर्खाको ल्यान्डस्लाइडले सबै तल झारेछ। हजुर।
जङ्गल पहिरो लगेछ यार।
हो त।
बाटै नरहेछ यार।
ल जाउँ जाउँ। बाटो यहाँ छिर्नुहोस् न।
सबै बिग्रिसक्यो, ल आउनुहोस्। अब हामी तिनजना छौँ। पुरै राम्रो छ, समात्नु समात्नु यहाँ।
ठिक छ।
काको चाहिँ फेरि गजब रहेछ त कमाउनु खाल्छ।
उम्।
नेपाली माया मार्यो भरिलै, दिउँसोको खाना ऐसेलु दाना, नेपाली
दिउँसोको खाना ऐसेलु दाना, नेपालीले नखाई नहुने, नेपालीले मिठो मानी खायो भरिलाई।
पुन्जाकोट ताङतिङ दोबाटोको यो कुन ठाउँ हो?
अब हामी करपु आइपुग्नु लाग्यो। यो चाहिँ दोबाटो।
दोबाटोमा ल्याएर यता न उताको पारेर रामदाइले
सेतो फुल।
हो के भन्नु,
धरती ओछ्याएर बादल ओढेर सुत्नुको मजा बेग्लै छ। यति गर्न आएको यहाँ सुत्ने हो एकछिन।
करपु डाँडा महादेव 2 कास्की
अस्ति हामी कुरा गर्दा हिउँ परेको बेलामा आएको यहीँ
13,000।
हो भयो भन्नु न भनेको त्यसले।
हो। हामी भोलि जाने जाने सल्लाह।
हामी करपु डाँडामा आइपुगेको अवस्था हो। बादल लागेको छ। यो करपु डाँडा कति लगभग कति मिटर अरे? 3085 मिटर, 3085 मिटरको डाँडामा आइसकेको अवस्था हो। एकदम आरामसँग आइयो। तल ताङतिङसम्म गाडीमा आइयो, त्यस पछाडि हिँडियो। अब हामी कति 3-4 घन्टा हिँडियो, हिँडेर आएको अवस्था हो। यहाँ टन्न कुहिरो लाग्छ करपु डाँडामा। अब सायद अब आज हामी माथि जान सकिँदैन होला, आज यतै बसिन्छ। अनि बिहानै रमाइलो यहाँको दृश्य हेर्दै खिच्दै अनि माथि के भन्नु भने चौरा हो कि के भन्ने ठाउँमा जाने भन्ने कुरा छ। यो कर्पु डाँडा हेरौँ है त कस्तो छ। यस्तो कुहिरो लाग्छ, अहिले त सर्लक्क कुहिरो लाग्छ। तर यहाँ बस्ने गोठहरू रहेछन्। यो हिउँदमा त यहाँ मजाले टेन्ट हालेर बस्ने एकदम रमाइलो ठाउँ रहेछ। पर्यटकीय ठाउँ रहेछ। यहाँ धेरै मान्छेहरू आउँदो रहेछ। यो कुहिरो पनि खुल्दैछ, साथीहरू सर्लक्क जाँदैछन्। यस रमाइलो भएछ यात्रा, सोचेको नसोचेको यात्रा भयो। मेरो लागि त झन् एकदम अति सरप्राइज यात्रा भयो। मलाई खास गरी तल ताङतिङसम्म मात्रै जाने भनेर साथीहरूले भनेर ल्याउनु भएको, अनि यहाँसम्म माथि ल्याइदिनु हो। र रमाइलो लाग्यो। आहा, यहाँ त कस्तो मजाको ठाउँ रहेछ नि तल। ए, यहाँ त भव्य होटलहरू रहेछन्, रमाइलो छ नि। नेपाली झन्डाहरू, रमाइलो ठाउँ रहेछ। ल, यो 3085 मिटर, झन्डै 3100 मिटरको हाइटमा होटलहरू रहेछन्, रमाइलो ठाउँ रहेछ। ल, यहाँ हाम्रो साथीहरूले चिया सिया खाने के कार्यक्रम बनाउँदैछन्, यहाँ के बनाउँदैछन् हेरौँ। चिया बनाउँदैछन् क्या। ओ, चियाको कार्यक्रम रहेछ, चिया बिस्कुट कार्यक्रम रहेछ।
पानी पऱ्यो, पानी परेपछि फेरि एकदम बाटोमा चाहिँ भिजिन्छ, भिजेर हिँड्नुपर्ने भनेको त गाह्रै हो त।
अब आराम पनि गर्नुपर्छ।
कति राम्रो फुल।
त्यहाँ त भोलि बिहान खिच्नु हुन्छ। अब यस्तो भयो कि भाइ, प्योर पानी पर्छ। अब हामी बाटोमा पानी
राम गए बनैमा मृग झर्यो स्याउली बनाइमा है खायो बरै खसीले डाली गाई घाँस।
बनैमा गाजर्यो बनैमा खसीले डाली नुगाई घाँस।
यस्तो हो के बल्ल सम्झेँ मैले।
ल आयो नि त।
राम राम तिनचोटि भन्ने अनि खायो अरे भन्ने क्या।
ल भयो।
ल,
ओ दाइ,
हामी करपु डाँडामा टेन्टभित्र तिन भाइ आनन्द बसेका छौँ।
करापु डाँडा
तिन भाइ उता छन् दुईवटा टेन्टमा। बाहिर हावा चलिरहेको छ है, रमाइलो भएको छ,
रमाइलो भएको छ, चिसो चिसो छ, तातो तातो मन छ।
हाम्रो आजको यात्रा पोखराबाट ताङतिङ हुँदै कोरापु डाँडा
एकदम एकदम रमाइलो भएको छ करपु डाँडा। ल, अब
र पानी परिरहेको छ बाहिर र भित्र हामी आनन्दले बसिरहेका छौँ।
होइन, मेरो कपाल कति कालो देखिएको भने
त्यो काल लाएर हो है।
भोलि सम्भव भएछ माथि के ठाउँ अरे दाइ?
माथि जाने चौरा कि के अरे चौरा
चौरा।
चौरा पुग्ने र समयले साथ दिएन भने अब यहीँ बसेर भोलि बिहान यताको सेरोफेरो हेरेर फोटो खिचेर
जाने यो त्यही त।
तल ताङतिङ झरेर भोलि बेलुका घर पुग्ने कार्यक्रम छ।
खै निद्रा लाग्यो।
क्याम्प फायर गरियो, रमाइलो भयो, नाचगान गरियो, एकदम रमाइलो भयो।
एकदम रमाइलो भयो।
अब भोलि बिहान मौसम कस्तो हुन्छ त्यही अनुसार
मौसमले हामीलाई जे भन्छ हामीले त्यही अनुसार पछि लाग्ने कुरा भइरहेछ भोलिको लागि।
हो।
रातिको 45 मिनट गएर 8 बजी छ
ल हस्, bye, good night.
होइन त?
Bye bye, good night.
Morning.
Morning morning. हामी उठ्यो, 5 बज्यो, 5, 5:15 भइसक्यो। बाहिरको दृश्य देखाउँ है कस्तो छ। Oh my God, oh my God, हिमाल के छ, पानी परिरहेको छ, कति रमाइलो हो भनेको। चिसो छ यार, चिसो छ। ओ my God, हामी यो टेन्टमा सुतेको, यो बोट जस्तो बनाएर भित्रपट्टि टेन्ट हालेर रमाइलो भयो। साथीहरू उठ्नुभयो, कस्तो मजाको हिमाल छ। ए भाइ, घाम गर्लाछन्।
मर्निङ।
अनि कस्तो भयो सुताइ, कस्तो हो, रमाइलो भयो। पानी आयो, टेन्ट
मजाले एकदम ठुलो पानी पर्यो तर हावा चल्यो तर आनन्द आयो।
टेन्ट टेन्ट उडाउला जस्तो भयो है। ल ल, मजा भयो। अनि साथीहरू कता कता के गर्दैछन्? साथीहरू उठ्ने बेला भएन। हेलो, ओ टेन्टभित्र
1 2 3 भएन फेरि
एक बित्ता पनि उफ्रिया होइन हो।
अनि कहाँबाट आउँछ? 1 2 3।
पोखराको दृश्य, वाह पोखरा, पोखराको दृश्य कर्पुर डाँडाबाट, ताङतिङ कर्पुर डाँडाबाट। वाह पोखरा, यो इन्द्रेणी पनि परेको छ थोरै सानो। पोखराको दृश्य हो यो, नजिकै देखिँदो रहेछ पोखरा। बल्ल आयो हामी 3085 मिटर हाइटमा कर्पु डाँडा, कर्पु डाँडा। वाह, नमस्ते, म अहिले यो करापु हिलमा छु। हामी हिजो पोखराबाट आइयो, 6जना साथीहरू, साह्रै रमाइलो भयो। यहाँ करापु हिलमा बसियो। अहिले बिहान माथि करापु डाँडा त्यो 3085 मिटर हाइटमा माथि चढेर भर्खरै आयौँ। साह्रै रमाइलो देखिँदो रहेछ पोखराको दृश्यहरू अनि विभिन्न हिमालका दृश्यहरू।
अलिक झन्डालाई हटिको गर्नु, हटिको।
अलिकति हिमाल बादल लाएर अलिक ढाकियो, त्यति राम्रो देखिएन हिमाल चाहिँ। तर नजिकै हिमाल देख्दाखेरि र यो रमणीय वातावरण देख्दाखेरि एकदम रमाइलो लाग्यो। अनि फुल फुलेको यहाँ माथि लेकको फुल फुलेको। अनि हामी हिजो यहाँका यी लेकका गोठहरूमा आएर बसियो।
दाइ लाग्यो है।
हजुर लाग्यो,
ल यो यात्रा एकदम रमाइलो भयो। अब हामी ओह्रालो लाग्दैछौँ।
रमाइलो भयो है।
अब आस्ते आस्ते पोखराको यात्रा।
हस् ल ल, अनि ठिक छ के अरे?
एकदमै रमाइलो 2 दिने यात्रा, 1 नाइट 2 डेज। हामी ताङतिङबाट कर्पु डाँडाको यात्रा निकै रमाइलो भयो। सबै खुसी, रमाइलो सिन, स्वर्ग आए जस्तै फिलिङ्स भयो। धन्यवाद।
अनि सुनिलजी ठिक छ के अरे है?
एकदम रमाइलो दाजु, बहुत मजा आयो, जस्ट वाउ।
यात्रा कस्तो भयो?
यात्रा अविस्मरणीय। मनसुन एकदम रमाइलो भयो, हरियाली छ, जताततै फुलहरू फुलेको, तपाईँको चाहिँ पानी परेकोदेखि लिएर चाहिँ चट्याङ परेको पनि चाहिँ महसुस गर्न, आफूलाई परेको हो कि भन्ने महसुस पनि गर्न पाइयो होइन। बसेको टेन्ट पनि उडाएर चाहिँ मेरो एकजना साथीले चाहिँ ढ्याङ्गोटै पुऱ्याइदियो कि यो टेन्ट भन्ने कुरा पनि भयो। जति जति सुत्दै गयो मेरो सिरानी ओह्रालो ओह्रालो हुँदै गएछ, के भयो यो भाँसिन लागेको हो कि भन्ने कुरा पनि भयो। मनसुनको ट्रेक एकदम रमाइलो छ आफैमा, तर सबैले गर्नुपर्छ मिलेर, तपाईँहरू पनि गर्न आउनुहोस् है कोरीतिर। ए करपु, सरी करपु डाँडा।
करपु करपु कस्तो भयो ट्रेक?
अहिलेसम्म त राम्रै भइरहेको छ, ठिक छ, फ्यान्टास्टिक।
हो ठिक छ।
प्रमोसन चाहिँ गर्नुपर्छ मनसुन ट्रेकको पनि। राम्रो सिजनमा त सबै आउँछ, सबैले राम्रै खिच्छन् होइन, एक्सपिरियन्स पनि सबैको राम्रै हुन्छ। तर यो मौसम पनि फ्यान्टास्टिक हुँदो रहेछ, सबैजनाले एकचोटि ट्राई गर्नै पर्ने।
ल
एकदम राम्रो।
होइन माओवादी आरो हो कि को आरो हो?
ओहो, यस्तो रमाइलो रहेछ यहाँ त।
पहिला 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 बोर्डमा यसरी बजेर आयो भने बन्दुक भिरेर आउँथ्यौ, आजभोलि क्यामेरा भिरेर आउँछ।
बन्द क्यामेरा हेरेर आएछ।
बन्द हरायो, अब के भिरो नि।
हाम्रो राम दाई आउँदैछ।
बाटो चाहिँ मैदान हुन्छ के अरे, यहाँ त गाडी बाटो हो, घुमेर पर्छ।
अप्ठ्यारो।
यताबाट सजिलो होला नि त, सजिलो जान्छ।
यो गोठमा गाउँ सहरमा लमजुङ दरबारमा गीत गाएर गीत लगाएर त्यो बसिराख्नु भएको छ। हामीले पनि मही खाएर हिँडियो, साह्रै मजा आयो। मही खाएर हिँडियो, साह्रै मजा आयो गोठमा।
करपु पुग्यो आमा।
ठिक छ के अरे?
ठिक छ दाइ।
खुट्टाले के हो?
जुगाले हान्यो नि थेरापी दरो चौटा चौटा।
मेरो चाहिँ आर्टिफिसियल हो। होल ट्रेकमा मलाई एउटा जुगाले नि खाएन, अनि अहिले यहाँ ल्याएर यो आर्टिफिसियली जुगाले खा के अरे रामदाईको जुगा यता ट्रान्सफर गरेको क्या।
ओहो।